दर्शकबिन नमस्कार, तपाईहरु यति बेला हेर्दै हुनुहुन्छ नेपाली न्युज टिभी। दर्शकबिन, यदि हाम्रो च्यानल नेपाली न्युज टिभी सँग अझै पनि सब्स्क्राइब गरी जोडिनु भएको छैन भने सब्स्क्राइब गरी जोडिनुहोला, साथै छेउमा रहेको बेल आइकनलाई पनि क्लिक गर्न नभुल्नुहोला। दर्शकबिन, हामी निकै नै महत्त्वपूर्ण रिपोर्टको साथमा फेरि पनि उपस्थित भइसकेका छौँ। हाम्रो मेहनतको लागि सानो लाइक र सेयर गर्न पनि नभुल्नुहोला। दर्शकबिन, आउनुहोस् अब समाचारतर्फ लागौँ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले वर्तमान सरकारले खरबौं रुपैयाँ तलमाथि पार्ने गरी सेटिङमा करार दलहरूले हेरफेर गरेको आरोप लगाएका छन्। शनिबार नेपाल निजामती कर्मचारी संगठनको अनौठो आठौं केन्द्रीय बैठक तथा राष्ट्रिय भेलालाई सम्बोधन गर्दै अध्यक्ष ओलीले सरकारले सेटिङमा भन्सार छुट दिने गरेर अरबौंको खेल खेलेको बताएका छन्। आम मानिस र सञ्चार माध्यमले समेत सरकारको सेटिङबारे कुरा उठाइसकेको भन्दै उनले सरकारले सेटिङ गरेको छैन भन्ने ठाउँ नरहेको पनि उल्लेख गरेका छन्। उनले भने, आजदेखि थाल्नेछ सोझै सेटिङ, कसलाई भन्सार छुट दिने, कसलाई भन्सार नदिने, के गर्ने कसो गर्ने भन्ने यो खरबौं खेल भइसकेको छ। अध्यक्ष ओलीले सत्ता गठबन्धन फ्रिजबाट निकालिएका आइसका डल्ला जस्तै भएको टिप्पणी गरेका छन्। चुनावमा जाँदा प्रतिगमन बनेर वर्तमान गठबन्धन पछिएको भन्दै उनले 14 महिनापछि बाध्यकारी रूपमा चुनाव गर्नुपर्ने र चुनावपछि यो गठबन्धन फ्रिजबाट निकालिएको आइसको डल्लो जस्तै पग्लिने बताएका छन्। उनले भनेका छन्, यी फ्रिजबाट निकालिएका आइसका डल्ला हुन्, आफै पसेको आइस होइन, यो फ्रिजबाट बनाएको आइस हो। यी डल्ला बाहिर राखिदिएपछि एकछिनपछि पग्लिहाल्छ, त्यसैको कारण धेरै चिन्ता गर्नु पर्दैन। अध्यक्ष ओलीले आफ्नो पार्टी निकट नेपाल निजामती कर्मचारी संगठन आबद्ध कर्मचारीहरूलाई जुनसुकै पार्टीको भए पनि वर्तमान सरकारलाई सहयोग गर्ने निर्देश दिएका छन्। जुन पार्टीको सरकार भए पनि कर्मचारीले आफ्नो कर्तव्य नियम कानुनको परिधिभित्र रहेर सक्रियता साथ भूमिका निर्वाह गर्नुपर्ने उनले बताएका छन्। उनले भनेका छन्, हाम्रो काम देशको सेवा गर्ने हो, जनताको सेवा गर्ने हो, कर्तव्यनिष्ठ भएर सेवा गर्ने हो। त्यसै कारण कुनै सरकार छ भन्ने कुरा होइन, आफ्नो कर्तव्य नियम कानुन बमोजिम नियम कानुनको परिधिभित्र रहेर आफ्नो कर्तव्य जुनसुकै सरकार आओस् तपाईहरूले सक्रियताका साथ निर्वाह गर्नुपर्छ। सरकारलाई सहयोग गर्ने होइन, सरकारलाई असहयोग गर्ने भनेको काम नगर्ने हो। काम नगर्ने भनेको देश विकासलाई झन पछाडि पार्ने हो। यो वृद्धि र काङ्ग्रेस र माओवादी केन्द्रको जस्तो भएन, यस्तो बुद्धि पछाडि लाग्नु हुँदैन। कर्मचारीहरूले कुनै पार्टीको सदस्य नभएर राष्ट्रको सेवकको रूपमा सेवा गर्नुपर्ने उनले बताएका छन्। सेवाग्राहीको सेवा पाउने अधिकार भएकाले कर्मचारी सेवा दिनुपर्ने कर्तव्य ठानेर काम गर्ने उनले आग्रह गरे। उनले कर्मचारी भ्रष्टाचारको विरोधी र स्वच्छताको प्रतीक हुनुपर्ने पनि बताएका छन्। दर्शकबिन, यसैगरी नेकपा एमाले विभाजन नभई पार्टीभित्र विद्रोह भइरहेको नवगठित नेकपा एकीकृत समाजवादी पार्टीकी नेत्री रामकुमारी झाँक्रीले बताएकी छिन्। प्रेस संगठन नेपालले शनिबार आयोजना गरेको पत्रकार सम्मेलनमा नेत्री झाँक्रीले एमाले अध्यक्ष केपी शर्मा ओली हताश भएको समेत बताएकी छिन्। झाँक्रीले अहिले भत्किने प्रतिक्रिया रहेको र त्यो निरन्तरता अगाडि बढ्ने बताएकी छिन्। उनले भनिन्, अब 7 महिनापछि हुने निर्वाचन एमाले भत्किनेवाला छ, अब हुने स्थानीय चुनावमा भत्किनेवाला छ, सङ्घीय र प्रदेश निर्वाचनपछि पार्टी भत्किनेवाला छ। उनले ओली सच्चिने कुनै सम्भावना नरहेको दावी गर्दै उनले भनिन्, कुनै चिज बिग्रेपछि काम लाग्दैन, ओली सच्चिने कुनै सम्भावना छैन, त्यसै कारण कुनै सम्भावना नै नभएको घरमा बस्नुभन्दा समयमै त्यहाँबाट छोडेर त्यो आन्दोलनमा सहमति हुनु सबैका लागि हितकारी हुनेछ। दर्शकबिन, यसैगरी नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले अघिल्लो केपी ओली नेतृत्व सरकार अनावश्यक गिजुलिएको कारण अमेरिकी सहयोग परियोजना सम्बन्धी एमसीसी सम्झौता समस्याको बनेको बताउनु भएको छ। कार्यकर्ता परीक्षणका लागि 2 नम्बर प्रदेश राजधानी जनकपुर पुग्नु भएको प्रचण्डले आज त्यहाँ आयोजना पत्रकार सम्मेलन ओली सरकारको अर्थमन्त्री बिगारेको कारण एमसीसी अहिलेसम्म अवस्था निम्ताएको बताउनु भएको हो। प्रचण्डले आफूहरू एमसीसीको विरोधमा नरहेको तर परिमार्जन सहित सर्वदलीय संशोधनबाट मात्र पारित गर्नुपर्ने समेत जोड दिनुभएको छ। परिमार्जन र संशोधन गरेर मात्र एमसीसी अगाडि बढ्ने भन्दै हतार गर्नु आवश्यक नभएको प्रचण्डको भनाइ छ। उहाँले एमसीसीका कारण 5 दलीय गठबन्धन नटुट्ने दावी पनि गर्नुभयो। लोकतन्त्र, गणतन्त्र, संविधान र राष्ट्रको हितमा गठबन्धन निर्माण भएको भन्दै उहाँले एमसीसी भन्दा गठबन्धन नै महत्त्वपूर्ण रहेको उल्लेख गर्नुभएको छ।
अर्को फरक प्रसङ्ग, प्रचण्डले आगामी 2-3 दिनभित्र क्याबिनेट विस्तार गरी सरकारलाई पूर्णता दिने बताउनु भएको छ। उहाँले एकीकृत समाजवादी र जसपा बीचको विवादका कारण क्याबिनेट विस्तार रोकिएको भन्ने कुरामा कुनै सत्य नभएको पनि उल्लेख गर्नुभयो। दर्शकबिन, यसैगरी नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी भन्दा महत्त्वपूर्ण 5 दलीय गठबन्धन रहेको बताएका छन्। शनिबार जनकपुर नेकपा माओवादी केन्द्र प्रदेश 2 को प्रचार कार्यक्रम समाप्त पश्चात आयोजित पत्रकार सम्मेलनमा प्रचण्डले आफूहरूको लागि एमसीसी भन्दा ठूलो गठबन्धन नै महत्त्वपूर्ण रहेको बताएका हुन्। उनले भने, लोकतन्त्र, गणतन्त्र, संविधान र राष्ट्रका लागि यो गठबन्धन बनेको हो। एमसीसीको कारण गठबन्धन फुट्दैछ। उनले आफूहरूले एमसीसी विरुद्ध नरहेको तर परिमार्जन सहित सर्वदलीय संयन्त्रबाट मात्र एमसीसी पास गर्नुपर्ने जोड दिएका छन्। अघिल्लो सरकार अर्थमन्त्री एमसीसी बिगारे कारण पछिल्लो अवस्था सिर्जना भएको प्रचण्डको भनाइ थियो। उनले एमसीसीमा परिमार्जन र संशोधन गरेर राष्ट्रिय सहमति बनाएर मात्रै अगाडि बढाउन सकिने बताउँदै त्यसको लागि हतार गर्न नहुने पनि बताएका छन्। प्रचण्डले असोज पहिलो हप्ताभित्रै सरकारले पूर्णता पाउने दावी गरेका छन्। असोज 4 र 5 गते भित्र सरकार पूर्णता पाउने उनले बताए पनि सरकार विस्तार बाहिर हल्ला भए जस्तै जनता समाजवादी पार्टी र नेकपा एकीकृत समाजवादी पार्टी कारण नअडिएको उनको भनाइ छ। दर्शकबिन, यसैगरी नेकपा माओवादीका नेता तथा राष्ट्रिय सभा सदस्य रामनारायण बिडारीले संसद चल्यो भने नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली राजनीतिक सकिने भएकोले संसद चल्न नदिएको आरोप लगाएका छन्। उनले प्रधानमन्त्री शेरबहादुर देउवा सरकार असफल भएको, बरु देउवा केपी शर्मा ओलीले हटाएर राम्रो काम गरेको बताएका छन्। प्रधानमन्त्री देउवाले 66 दिनमा कोभिड-19 को उपचारमा तीव्रता दिएको उल्लेख गर्दै अबका केही दिनमै होलिडे खुलेर बजेट पारित हुने बताएका छन्। एमसीसी संसदबाट आउने आवश्यक नरहेको र गठबन्धन सरकारले नेपालको हितका हुने गरी त्यसलाई पारित गर्ने उनले बताएका छन्। दर्शकबिन, यसैगरी नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले परिमार्जन बिना एमसीसी सम्झौता पास गर्न नसकिने बताएका छन्। एमसीसी बारे दलै पछि फरक फरक धारणा आइरहेको बेला प्रचण्डले पनि संशोधन बिना पारित नहुने बताएका हुन्। शनिबार जनकपुर धाम पत्रकार सम्मेलनमा बोल्दै अध्यक्ष प्रचण्डले यसअघि शेरबहादुर देउवा नेतृत्वकै सरकार रहेको बेलामा एमसीसी सम्झौता प्रतिनिधि सभा पारित गर्नुपर्छ भन्ने कुनै प्रावधान नभएको दावी गरेका छन्। उनले भने, तर पनि केपी ओली नेतृत्व सरकारमा प्रतिनिधि सभाबाट पारित गर्नुपर्ने विषय आएपछि मात्रै एमसीसीको विवाद सिर्जना भएको थियो। उनले अगाडि भने, अमेरिकी संशोधनबाट यो एमसीसी झन्डो प्यासिफिक स्ट्रेटेजिक अङ्ग हो भने विषय चर्चामा आएपछि विवाद झन चर्किएको थियो। यी गलत विषयहरूलाई संशोधन र परिमार्जन नभएसम्म एमसीसी पारित गर्न नहुने उनले दोहोऱ्याए। पैसा र विकास देशलाई चाहिएकाले एमसीसी सम्झौता परिमार्जनपछि प्रतिनिधि सभाबाट पारित गराउने आफूहरू तयार रहेको उनले स्पष्ट पारेका छन्। उनले असोज 4 सम्म सरकारले पूर्णता पाउने पनि बताएका छन्। पूर्व प्रधानमन्त्री समेत रहेका अध्यक्ष प्रचण्डले प्राविधिक कारण सरकारलाई पूर्णता दिन ढिलाइ भइसकेको स्वीकार गर्दै अब भने मन्त्रीमण्डल विस्तारमा ढिलाइ नहुने बताएका हुन्। उनले सरकारले पूर्णता पाउन नसकेको विषयलाई बहाना बनाएर गठबन्धन दलका सम्बन्ध भ्रम सिर्जना काम भइरहेको पनि बताएका छन्। प्रचण्डले भने, प्रतिगामी शक्तिले रोक्न खोज्दा खोज्दै पनि बसेको गठबन्धन संविधानको रक्षा, राष्ट्रको रक्षाका लागि बनेकाले ढुक्क भएर बस्नुहोस्। गठबन्धनमा कुनै किसिमको विवाद छैन, यो गठबन्धन टुट्दैन।